पुरुषोत्तम महात्म्य कथा भाग 12।
ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। समादरणीय सज्जन भक्तवृन्द नमस्कार। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा प्रसाद ढकाल फेसबुक लिङ्कबाट हजुरहरूले पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ र आज पद्मिनी एकादशी परेको हुनाले 12औं अध्यायका कथाहरू द्वादशीमा गर्नुपर्ने पारायणका साथसाथमा 12औं अध्यायका दिव्य पुरुषोत्तम महात्म्यका कथाहरू तपाईहरूलाई हामी श्रवण गराउन गइरहेका छौँ र अधिकभन्दा अधिक पुण्य प्राप्त दिनेवाला तिथि पनि आज पुण्य दिनेवाला भएको हुनाले यो कथालाई हजुरहरूले सेयर गरेर बढीभन्दा बढी भक्तसम्म पुर्याएर अधिक पुण्यको भागीदारी पनि बन्नुहुन हार्दिक अनुरोध गर्दै आउनुहोस्। दिव्य पावन कथामा हामी प्रविष्ट हुन गइरहेका छौँ। बद्री विशालको पावन तटमा भगवान नारायणले नारदजीलाई बताउनु भएको र त्यही कथा भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्गलाई लिएर हामी पुरुषोत्तमका कथाहरू श्रवण गरिरहेका छौँ। 12औं अध्यायमा पनि भगवान नारायणसँग नारदजीले प्रश्न गर्नुहुन्छ, सीति कण्ठे गते नाथ बाला किम कडोत्श्रुता तन्मे वद विनीताय शुश्रूषा धर्म सिद्धये। जब हिजोको कथामा हामीले सुनेका थियौँ नि, 5 पति तिमीलाई प्राप्त होस् है भन्ने वरदान दिएर भोले बाबा शङ्करजी अन्तर्ध्यान हुनुभयो। दृढधन्वा मेधावी ऋषिकी छोरीलाई यस्तो वरदान दिएर शङ्करजी अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि अब ती मेधावी ऋषिकी छोरीले के गर्नुभयो भन्ने कुरो नारदजी प्रश्न गर्नुहुन्छ। यसै गरी युधिष्ठिरले पनि भगवान कृष्णसँग सोध्नु भएको थियो। जब यो प्रसङ्ग सुनाउनु भयो नि भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिरलाई, युधिष्ठिरले पनि भगवान श्रीकृष्णसँग यही कुरो सोध्नुभयो। जब भगवान शङ्करजी जानुभयो वरदान दिएर, त्यसपछि ती मेधावी ऋषिकी छोरीले के गर्नुभयो त भगवान श्रीकृष्ण भन्नुहुन्छ, एवं गते शिवे राजन सा बाला विगत प्रभा। विगत प्रभा कान्तिहीन भइन्, एकदम आफूले नसोचे जस्तो उटपट्याङ यस्तो खालको वरदान पाइसकेपछि त्यो पनि अब यही जन्ममा मेरो सहारा कोही हुन्छ कि, मेरो विवाह हुन्छ कि भनेर गरेको तपस्या, तर के भयो, यो जन्ममा त तिमीलाई पति हुँदैन, अर्को जन्ममा तिमीले पति त पाउनेछौ, तर एकजना होइन पाँचजना। आफूले नसोचे जस्तो वरदान पाइसकेपछि बडा चिन्ता लाग्यो ती मेधावी ऋषिकी छोरीलाई। विगत प्रभा भइन् उनी। निश्वास परमाभिता शास्त्रो नेत्र कृशोदरी। निश्वास व पराह स्वा स्वा गर्न थालिन्, एकदम खुइया खुइया गर्न थालिन्। हृदयाग्नि लसज्वाला ज्वालिताङ्गी कुमारीका, हृदय एकदम पीडाले भरियो। अब के गर्ने, समय चक्र व्यतीत गर्नुभन्दा अगाडि विकल्पमा अर्को त केही उपाय छैन। समय चक्र व्यतीत गर्न थाल्नुभयो। अब बुढी भएर मृत्युलाई कुर्नुदेखि बाहेक अर्को उपाय थिएन र एवं क्रमले समय चक्र व्यतीत हुँदै गयो र एक दिन उनको मृत्युको घडी पनि निकट आयो। समय पुरा भइसकेपछि जसरी आकाशमा बिजुली चम्केर तुरुन्तै हराउँछ, तपस्याले नै जिन्दगी व्यतीत गरेकी ती मेधावी ऋषिकी छोरीका लागि काल समय चक्र अगाडि उपस्थित भयो र काल आयो, अर्थात् उनले त्यो शरीरलाई त्याग गर्दै भइन्। यदि यिनले दुर्वासा ऋषिको अपमान नगरेकी भए, दुर्वासा ऋषिले भनेको मानेकी भए र पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको व्रत गरेकी थिइन् भने यही जन्ममा यिनलाई, यी मेधावी ऋषिकी छोरीलाई सुख सम्पत्ति ऐश्वर्य वैभव सबै कुरा प्राप्त हुन्थ्यो। जीवनमा एकपल्ट गरेको त्रुटिले कतिपय त्रुटिहरू यस्ता हुन्छन् जसले जिन्दगीभरिलाई असर गर्दछ। हामी सम्पूर्ण भगवत सज्जन वृन्द भक्तहरूले पनि यो कुरा विचार गर्न जरुरी छ कि जीवनमा सकेसम्म त्रुटि गर्नु हुँदैन र पुरुषोत्तम भगवान भनेको भगवान श्रीकृष्णकै सादृश्य स्वरूप भएको हुनाले, भगवान श्रीकृष्ण जत्तिकै शक्तिशाली भएको हुनाले भगवान श्रीकृष्ण नै मानेर यसको व्रत त अवश्य गर्नै पर्छ।
आज जगतमा श्रीमद् भागवत महापुराणको महिमा किन छ भन्दाखेरि श्रीमद् भागवत महात्म्य, श्रीमद् भागवत महापुराण भनेको भगवान श्रीकृष्णको तेजले युक्त भएको हो। एते चान्सकला पुंस कृष्णस्तु भगवान स्वयं भनिएको छ भागवतमा। त्यसो भएको हुनाले तिरोधाय प्रविष्टोयम भगवान श्रीकृष्णचन्द्र भागवतमा ज्योति स्वरूपले पस्नु भएको हुनाले जसरी भागवतको महत्त्व बढ्यो, त्यस्तै यो पुरुषोत्तम महिनामा, यो पुरुषोत्तम महिना भनेको त म नै हुँ भनेर भगवानले आफ्नै गति, आफ्नै कला, आफ्नै नाम सबै प्रदान गर्नुभएको हुनाले विशेष पूजनीय यी पुरुषोत्तम महिना। यसभन्दा अगाडि मलमास भनिन्थ्यो, अधिक मास भनिन्थ्यो, पुरुषोत्तम नामले पूजिने भएको हुनाले पुण्य चाहने अथवा कल्याण चाहने भक्तले अवश्य पनि यसमा व्रत गर्नुपर्छ, दान गर्नुपर्छ, ध्यान गर्नुपर्छ, देव पूजा गर्नुपर्दछ। निर्णय सिन्धुमा यहाँसम्म भनिएको छ, पुरुषोत्तम महिनामा तीर्थमा गएर आफ्ना पितृहरूलाई उद्देश्य राखेर श्राद्ध पनि गर्न सकिन्छ, त्यो प्रमाण पनि मिल्दछ। आज पुरुषोत्तम महिना भगवानको अनादर गरेको हुनाले यस जन्म व्यर्थै गयो कि गएन त? मेधावी ऋषिकी छोरीको व्यर्थै गयो। अब त्यो समय चक्र उनले व्यतीत गरिन् र भोले बाबा शङ्करजीसँग प्रार्थना गरेकी थिइन्, जगतमा एउटा पुरुषका पाँचजना स्त्रीहरू त देखिन्छ, समाजले त्यो कुरालाई स्वीकार गर्छ, पचाएको छ, तर एउटी नारीका पाँच पाँचजना पति यो समाजका लागि आलोचनाको विषय हुँदैन र प्रभु, यसले त हजुरकै कीर्ति धुमिलो हुँदैन र? भोले बाबा शङ्करजीकी अनन्य भक्तका पनि पाँच पाँचजना पति भएका शङ्करजीका भक्तहरू त सबै वेश्या हुन्छन् भन्ने खालको अपगाल संसारमा फैलिन्छ। भोले बाबाले त्यसको निराकरणका लागि भन्नुभएको थियो, योनिज व्यक्तिमा त्यो हुन सक्छ, गर्भमा बास गरेर जन्मिएको व्यक्तिका लागि त्यो अपगाल लाग्न सक्छ, तर तिमी योनिज हुने छैनौ, अर्थात् तिम्रो कुनै आमाका गर्भमा बास भएर तिम्रो जन्म हुने छैन। यही वचनलाई परिपूर्ति गर्नका लागि यज्ञकुण्डबाट द्रौपदीको प्रकट भएको हो। त्यही कुरा यहाँनिर बताउनुहुन्छ। पुराणान्तर र कल्पान्तर नाम फरक पर्न सक्छ। यहाँ पुरुषोत्तम मास अनुसार चाहिँ यज्ञसेन भनेर कुन्ती के अरे यी द्रौपदीका बुवाको नाम बताइएको छ। आठौँ श्लोकमा भन्नुहुन्छ, तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत् सम्भार सम्पन्न कुमारो यज्ञमुत्तमम्। त्यसै बेलामा जब मेधावी ऋषिकी पुत्रीको मृत्यु भयो, त्यसपछि त्यसै बेलामा यज्ञसेन नामका राजाले ठुलो एउटा उत्तम पुत्र प्राप्तिका लागि यज्ञ गरेका थिए। तर त्यहाँ होताले पुत्रको ठाउँमा पुत्री प्राप्ति हुने मन्त्र पढिदिएछन्। त्यसै यज्ञकुण्डबाट सुनको चमक जस्तो यिनै मेधावी ऋषिकी छोरीले सुनको चमक जस्तो बहुत सर्वाङ्ग सुन्दरी आभा र कान्तिले युक्त भएको कुमारीका रूपमा जन्म ग्रहण गरिन्। जो मेधावी ऋषिकी छोरी भनेर विख्यात थिइन्, अहिले द्रौपदीका रूपमा यिनले जन्म ग्रहण गरिन्। द्रुपद पुत्री द्रौपदी यहाँनिर चाहिँ यज्ञसेन पुत्री भनेर जन्म लिन्। र तिनै द्रौपदी अथवा पञ्चाल देशका राजाकी छोरी भएको हुनाले पाञ्चाली पनि भनिन्थ्यो। यिनी पाञ्चाली अथवा द्रुपद राजाकी छोरी भएको हुनाले द्रौपदीलाई स्वयंवरमा मत्स्यभेदन गरेर युधिष्ठिरजी महाराजले ग्रहण गर्नुभयो। जब लिएर रात्रिको समयमा दरबारमा फर्किनुभयो र आफ्नी आमा कुन्तीलाई, माताजी कति चाहिँ राम्रो, हजुरलाई साह्रै मनपर्ने हामीले लिएर आएका छौँ, ढोका खोल्नुहोस् त भन्दाखेरि उहाँलाई जे ल्याए पनि मेरा पाँचैजना पुत्र बराबर हो, पाँचैजनाले बराबर उपभोग गर्नु है भनेर ढोका खोल्नुभयो। आमाको वचनलाई काट्नु हुँदैन। त्यही भएको हुनाले एउटै द्रौपदी आज पाँच पाँचजना पाण्डवहरूकी धर्मपत्नी हुन गइन्। शङ्करजीको वरदान पनि यस्तै थियो। तर पूर्वजन्ममा उनले पुरुषोत्तम भगवानको अनादर गरेको हुनाले त्यसको फल यो जन्ममा पनि भोग्नु पर्यो। सेयं कवग्रहं प्राप्त दुष्ट दुःशासनात् सती वसांसि कर्णशूलानि श्राविता वरवर्णिनी।
ती द्रौपदीले दुशासनद्वारा कपाल भुत्ल्याउने कर्म प्राप्त गरिन्, जगल्ट्याइ पाइन्। सुन्नै नसक्ने दुशासनका दुर्वचनहरू सुन्नु पर्यो। पुरुषोत्तमलाई अनादर गरेको हुनाले हेर्नुहोस् युधिष्ठिर, म श्रीकृष्णचन्द्रले पनि उनलाई वास्ता गरिनँ। जब ममा स्नेह गरेर कोही पनि सहारा नहुँदाखेरि आहार्त भावले हे दामोदर, हे दयाका समुद्र भनेर पुकारा गरिन्। हे जगतका पति कृष्ण, हे रमाका नाथ, हे केशव, हे दुःख हर्ने प्रभु, न मेरा आमा, न बुवा, न दाजुभाइ, न मित्र, न भानिज, न बन्धुबान्धव, न गुरु, कसैले मेरो रक्षा गर्दैन आज। तपाईँ मात्रै एउटा दीनवत्सल करुणागत वत्सल हुनुहुन्छ, पुकारा गर्ने भक्तहरूको दुःखलाई निराकरण गर्नेवाला हुनुहुन्छ। त्यही भएर तपाईँ मात्रै हुनुहुन्छ, मलाई आएर बचाउनुहोस् भनिसकेपछि मैले बिर्सेको थिएँ, तर मेरो शरणमा परेका भक्तहरूलाई त म कहिले पनि तिरस्कार गर्दिनँ। त्यही भएर म साडी बनेर गएर उनको लाजलाई रक्षा गरेँ। मैले पहिला उपेक्षा गर्नुको कारण पनि मेरै स्वरूप पुरुषोत्तमलाई तिरस्कार गरेकैले नै हो। त्यसो हुनाले सम्पूर्ण मुनि र देवताहरूले पनि चित्ताएको फल दिनेवाला यो पुरुषोत्तमको सेवा गर्नै पर्छ। मनुष्यहरूले गरे भने त सम्पूर्ण फल प्राप्त गर्ने भूर्लोक, जे सोचो त्यही यो कल्पवृक्ष जस्तो छ, चिन्तामणि जस्तो छ, जे कामना गर्यो त्यो फल प्रदान गर्नेवाला छ। फेरि मेरै स्वरूप भएको हुनाले जसरी म भक्तको दुःख हेर्न सक्दिनँ, पुरुषोत्तम महिनाको उपवास भक्ति व्रत गर्ने भक्तले चाहेको कुरा पुरा नहुने भन्ने कुरो त छँदै छैन। त्यसो हुनाले हे युधिष्ठिर, मैले उनलाई अब अपनाएँ। एकपल्ट मैले अपनाइसकेपछि उनका सारा विरोधीहरूलाई म सखाप निमिट्यान्न पारिदिन्छु। त्यही भएर तिमीहरूलाई उपदेश दिनका लागि यो जङ्गलमा आएको। यसपालि पनि तिमीहरूले यो गएको पुरुषोत्तम महिनाको व्रत गरेनछौ युधिष्ठिर। त्यसो भएको हुनाले अब आउँदै गरेको पुरुषोत्तम महिनाको व्रत सबै भएर तपाईँहरूले गर्नु। त्यो गर्नुभयो भने हे राजन, जसले तपाईँहरूको अपमान गरेका छन् ती कौरवहरूको, उनीहरूको सारा वध म आफै एक्लै गर्नेछु। यद्यपि सांसारिक दृष्टिमा मलाई कसैले हतियार लिएको पनि देख्ने छैन, लडाइँ गर्दै गरेको पनि देख्ने छैन, म युद्ध नै गर्दिनँ, तर उनीहरू सबैको आयु हरण गरेर प्राण पखेरु लिने काम चाहिँ मै गर्छु। यति आज्ञा दिएर भगवान श्रीकृष्णचन्द्र पुरुषोत्तमको महिमा वर्णन गर्न लाग्नुभयो। किनभने पुरुषोत्तम अतिशय मलाई प्यारो छ। पुरुषोत्तम जतिको प्रियता मलाई मेरी रुक्मिणी पनि लाग्दैन, मलाई मेरा दाजु बलराम पनि लाग्दैन, तर पुरुषोत्तम मेरा लागि त्यति प्रिय छन्। यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कञ्चन, येन मे पीडिता भक्तास्तेन अहं पीडिता सदा। त्यसो भएको हुनाले मेरो पुरुषोत्तम महिनाको भक्ति गर्ने भक्तलाई कसैले पीडा दियो भने त्यो मद्वारा त्यसले पीडा पाउँछ, सजाय पाउँछ। मेरी आमा देवकी, गद, साम्ब आदि, आहुक आदि, रुक्मिणी आदि गरिएका कोही पनि मलाई पुरुषोत्तम जतिको प्यारो चाहिँ लाग्दैन है युधिष्ठिर। यसरी यो पुरुषोत्तमको महिमा बताइसकेपछि ल तपाईँहरूका लागि यति उपाय बताउन म जङ्गलमा आएको थिएँ, त पुरुषोत्तम भगवान्भन्दा रक्षक अर्को तपाईँहरूका लागि कोही पनि छैन, ल त्यसै गर्नुहोस्। अब म मेरो प्रतीक्षा गरिरहेका होलान् द्वारकामा, म द्वारका जान्छु भनेर उहाँहरूबाट बिदा भएर भगवान् श्रीकृष्णचन्द्र फर्किन लाग्नुभयो। युधिष्ठिरजी भगवान् श्रीकृष्णको वियोग सहनै गर्न सक्नुहुन्थ्यो, अर्जुन पनि सहनै गर्न सक्नुहुन्न थियो। त्यसो हुनाले कृष्णलाई बिदा गर्ने इच्छा त थिएन, तर जङ्गलमा राखिरहने पनि कुरो भएन। ठिक छ प्रभु, अब बारम्बार हजुर आउँदै गर्नुहोला, दर्शन दिँदै गर्नुहोला। हजुरको दर्शन, हजुरको कृपा पाएर मात्रै हामी जीवित छौँ, होइन भने त त्यत्रा त्यत्रा विशाल विशाल आफ्नै गुरुहरू हाम्रो बैरीको पक्षमा लागेर हामीलाई निमिट्यान्न पार्नमा लागि परेका छन्, हाम्रो त बाँच्ने आधारै छैन। कृपा गर्नुहोला। प्रार्थना गरे भगवान् श्रीकृष्णचन्द्रलाई बिदा गर्नुभयो। भगवान् श्रीकृष्णचन्द्र उहाँहरूबाट बिदा भएर द्वारिकावतीमा जानुभयो।
जब भगवान श्री कृष्णचन्द्र द्वारिका फर्केर जानुभयो, अब जङ्गलमा के गरेर बस्ने? युधिष्ठिरले आफ्ना भाइहरूसँगै जङ्गलमा एक ठाउँबाट अर्को ठाउँमा तीर्थयात्रा गरेर भ्रमण गर्न थाल्नुभयो। पुरुषोत्तम भगवानमा मन लगाएर बारम्बार पुरुषोत्तम भगवानको स्मरण गर्दै गर्दै तीर्थयात्रा गर्नुभयो। भारतवर्ष अनेक तीर्थहरूमा घुम्दै घुम्दै जब पुनः दोस्रोपल्ट पुरुषोत्तम महिना आयो, विधिपूर्वक उहाँहरूले पुरुषोत्तम महिनाको भगवान श्री कृष्णचन्द्रले भने अनुसारको व्रत गर्नुभयो। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन पुरुषोत्तम समासाद्यो वाद्यव्रतं चरेर विधानतः। यसरी पुरुषोत्तमको व्रत गरिसकेपछि उहाँहरूको वनवासमा बस्नुपर्ने 12 वर्षको वनवास पनि पुरा भएछ। कतै कतै 14 वर्ष पनि भनिन्छ। यहाँ पुरुषोत्तम महात्म्यमा 14 वर्ष भनेर भनिएको छ। बीचमा भएका पुरुषोत्तम महिना आदि जोडेर नि 14 वर्ष भनिएको, सूर्यमास अनुसार 12 वर्षै हुन्छ। 14 वर्ष पुरा भइसकेपछि एक वर्षको गुप्तवास कसैले थाहा नपाउनु पर्ने समयमा बस्नु पर्ने थियो। विराट नगरमा आएर विराट राजाका दरबारमा एक वर्षको गुप्तवास पनि बिताउनु भयो। पुरुषोत्तम महिना भगवानको कृपा त्यो सकिने बित्तिकै सारा महाभारत युद्धमा कौरवहरूलाई हराएर जितेर अकण्टक हस्तिनापुर राज्यको राजगद्दीमा युधिष्ठिरजी महाराज चक्रवर्ती सम्राट भनेर आसीन हुनुभयो। यदि पुरुषोत्तम महिनाको व्रत नगरेको भए त्यो सम्भव थिएन। त्यसो भएको हुनाले सबैलाई मनको इच्छा फल प्रदान गर्नेवाला यो पुरुषोत्तम महिनाको व्रत भक्त मात्रले गर्नै पर्छ र योभन्दा ठुलो कल्पवृक्ष अथवा चिन्तामणि अर्को हुन सक्दैन। यो पुरुषोत्तम महिनाको सम्पूर्ण महात्म्य यति महिमाले युक्त भएको छ, कसैले यसको महिमा वर्णन गर्नै सक्दैन। म पनि सक्दिनँ। अरबौँ वर्ष लगाएर पनि यसको महात्म्य जति भने पनि कम हुन्छ। यो पुरुषोत्तम महात्म्यको महिमा मैले महर्षि वेदव्यासजीबाट सुनेको हुँ। उहाँले पनि पुरा पुरा यसको महिमा वर्णन गर्न सक्नुभएको थिएन भनेर सुतजी भन्नुहुन्छ शौनक सहित ऋषिहरूलाई। यो पुरुषोत्तम महिनाको सम्पूर्ण महात्म्यता स्वयं नारायणले मात्रै जान्नुहुन्छ, वैकुण्ठवासी भगवान नारायणले मात्रै जान्नुहुन्छ, देवताहरूले पनि जान्नुहुन्न। र सधैँभरि यही व्रत बसेर उपवास बसेर उहाँहरू पनि भगवानको सान्निध्यता प्राप्त होस् भन्ने इच्छा गर्दछन्। भने म सुतले त के जान्दथेँ र, म केही पनि जान्दिनँ। सुतले त जान्नुहुन्न भने भगवान श्रीकृष्णचन्द्र लीला गर्न आउनुभएको लीला पुरुषोत्तम, उहाँले पनि पुराका पुरा जान्नुहुन्न। त्यत्रो ठुलो महिमा भएको यो पुरुषोत्तम महिमा वर्णन गरिएको छ भन्दै 12औं अध्यायको दिव्य पावन कथालाई भगवान राधाकृष्णको चरण कमलमा अर्पण गर्दै आजको दिव्य पावन कथाबाट हामीले बिदा लिने बेला भएको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।